दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरु समक्ष भुन्टी टेलिसिरियलको छोटो रिभ्यू भिडियो लिएर उपस्थित भएका छौँ। हो दर्शकवृन्द, यति धेरै माया गर्ने भूपेन्द्रले अन्ततः भुन्टीलाई धोका दिइसकेका छन् एउटा केटीको लागि। उनले केटी लिएर होटेलमा पुगे पनि सकेका थिए, तर केटीलाई बारम्बार उनले भनिसकेका छन् कि म जसरी भए नि भुन्टीसँग डिभोर्स लिएर आउँछु र म तिमीसँगै जीवन बिताउन चाहन्छु उनले भनिसकेका छन्। तर केटीले पनि यी कुरालाई तनाव दिन थालिसकेकी छिन्। जसरी भए पनि भुन्टीको डिभोर्स चाहियो मलाई भनेर उनले भनिसकेकी छिन्। हो दर्शकवृन्द, भुन्टीलाई यति धेरै माया गर्ने उनका ससुराले पनि भनिसकेका छन्, जसरी भए नि म कुरा मिलाउँछु भनेर भनिसकेका थिए, तर पनि उनले ती कुरालाई चासो दिएका छैनन्। पछिल्लो समयमा आफ्नो छोरा भूपेन्द्रले गल्ती गरेकै कारणले यो कुराहरू उनलाई निकै तनाव भइरहेको थियो। र दर्शकवृन्द, भूपेन्द्रको दाइले पनि भूपेन्द्रलाई नसम्झाएका होइनन्, तैँले जसरी भए नि बुहारी लिएर आउनुपर्छ भनिसकेपछि उनले पनि भनेका थिए, दाइ म जसरी भए नि भुन्टीलाई डिभोर्स दिनु छ, मेरो भुन्टीको बाटो अलग गर्नु छ, मैले अर्को बाटो रोजिसकेँ भनेर उनले भनिसकेका थिए। हो दर्शकवृन्द, भूपेन्द्रले हर कुरामा भुन्टीलाई तनाव दिइरहेका छन्। भुन्टीको पेटमा बच्चा छ, तर पनि उनले हरेक कुराहरू सम्झिरहेकी छिन्। जसरी भए पनि यो बच्चालाई मैले जन्म दिनुपर्छ, पहिलाको बच्चाको मैले अनुहार हेर्न पाइनँ भनेर उनले आफ्नो श्रीमानलाई निकै सम्झाएकी थिइन्। तर भूपेन्द्रले तैँले दाइको पेट बोकेर आइस, तेरो दाइको नासो हो यो सडक छापको भनेर उनलाई उल्टै गाली गलौज गरिरहे। हो दर्शकवृन्द, भुन्टीले यो सबै पीडाहरू सहन नसकेर अन्ततः धेरै कुराहरू सोचेर उनले चिठीमा लेखिसकेकी थिइन्। उनले दाइलाई पनि भनिसकेकी थिइन्, म घरमा झगडा गरेर आएको यो कुरा आमालाई कहिले पनि नभन्नु है दाइ, आमालाई तनाव हुन्छ भनेर उनले भनिसकेका थिइन्। उनले आमालाई धेरै माया गर्छन्। यो सिर्जना भने उनकी आमा बिरामी हुँदाखेरि उनले आफ्नो श्रीमानलाई नसोधिकन गरगहना बेचिसकेपछि भइसकेको कुराहरू हुन्। र त्यसै पनि उनले सबै कुराहरू सम्झिरहेकी थिइन्। भुन्टीले पनि यो मेरो गल्ती थियो पै बुढा, मलाई माफ गरिदिनुहोस् भनिसकेका थिए। तर यता टोकलेले भने पैसा लिएर यता भूपेन्द्रको मुखमा पनि फालिदिइसकेका थिए। भूपेन्द्रले सबै पैसाहरू पाइसकेका थिए, तर पनि आज अझै पनि भुन्टीलाई यति धेरै अपहेलना गरिरहेका छन् भूपेन्द्रले। हो दर्शकवृन्द, भूपेन्द्रले धेरै माया गर्थे, तर बिचमा उनले धेरै तनाव पनि दिए। उनले सबै कुराहरू सुकुमाया गएर मिलाइसकेपछि सुकुमायाले कागज पनि गरेकी थिइन्, अबदेखि भुन्टीलाई म कहिले पनि हेला गर्दिनँ भनेर उनले माफी मागेर आफ्नो श्रीमती ल्याएका थिए। तर पनि आज उनले धेरै तनाव दिइरहेका छन् भुन्टीलाई। र दर्शकवृन्द, यता भूपेन्द्रको घरमा अर्थात् भूमिकाको बिहेको लागि निकै चहल पहल सुरु भइसकेको छ। उनकी आमाले त्यो गरगहना बेचेर मेरो छोरीको बिहा गर्छु भनेर उनको घमण्ड थियो, तर उनको त्यो गरगहना भने नक्कली भइसकेको छ। उनले सुन पसलमा गएर सुन पसललाई देखाउँदा नक्कली भएको कुराले उनलाई निकै तनाव भएको छ। उनी घर आएर आफ्नी बुहारीलाई पनि भनिसकेकी छिन्, बुहारी तिमीले त यो अरूले ल्याइदिएको सुन थियो कि क्या हो, यो त नक्कली परेछ भन्दै गर्दा उनकी बुहारीले पनि भनेकी छिन्, आमा तपाईँको त सक्कली लाउने अनुहार पनि हुनु पर्यो नि, औकात पनि हुनु पर्यो नि, तपाईँलाई यो सुन ल्याउँदा सुनै भन्न नपाइकन तपाईँले लाएर झरीझक्का हुनुभयो भनेर उनले भनिसकेकी थिइन्। हो दर्शकवृन्द, उनले आफ्नो छोरो नुहाउँदै गर्दा धेरै गाली गरेर नुहाएकी थिइन्। तर पनि यी सबै सुनिसकेपछि भुन्टीका ससुराले पनि भनेका थिए, बुहारी यत्रो बच्चालाई किन तपाईँले यस्तो भन्नुभएको, नभन्नुभन्दा यता ससुरालाई पनि उनले जवाफ फर्काएकी छिन्, ससुरबा तपाईँले मलाई संस्कार सिकाउनु भन्दा त आफ्नो छोरालाई सिकाएको भए हुन्थ्यो नि भूपेन्द्रलाई। भूपेन्द्र कति बिग्रिनु भएको छ, भूपेन्द्रले गर्दाखेरि कति तनाव भएको छ तपाईँलाई थाहा छ भन्दै उनले भन्छ उनका ससुराको पनि मुख बुझो लगाइदिइसकेकी छिन् उनकी बुहारीले। हो दर्शक, यता सबै कुराहरू भन्दै गर्दा भूमिकाले आफ्नो भाउजूलाई, भाउजू तपाईँ कोसँग बोल्दै हुनुहुन्छ तपाईँलाई थाहा छ भनेर उनले भनेकी थिइन्। तर पनि उनकी भाउजूले पनि भनेकी थिइन्, म कोसँग बोल्दैछु म राम्रोसँग थाहा छ, तपाईँले मलाई सिकाउनु पर्दैन, तपाईँ आफ्नो जवानी त सम्हाल्न नसक्नेले मलाई सिकाउँदै हुनुहुन्छ भन्दै गर्दा भूमिका निकै तनावमा भएकी थिइन्। हो दर्शकवृन्द, यता बालकुमारीले यता भुन्टीलाई धेरै तनाव दिएकी थिइन् हिजो विगतमा, जसरी भए पनि भुन्टीलाई त्यो घरबाट निकाल्नु छ, मेरो जेठी बुहारीले राम्रो गर्छ उनले भनिरहेका थिए। हो दर्शकवृन्द, यता भूपेन्द्रलाई भने निकै तनाव भएको छ। उनी केटी लिएर होटल पुगिसकेछ, फेरि पनि उनले भनेका छन् केटीलाई म जसरी भए नि डिभोर्स लिएर आउँछु भनेको थियो प्रिय, तर पनि ती भुन्टी कहाँ गई गई अलक्षण्य, त्यसले गर्दा मेरो साना सपनाहरू चौपट पारी भनेर उनले निकै रिसाइरहेका थिए। तर जसरी भए पनि म ल्याउँछु, तिमी चिन्ता नगर भनेर उनलाई निकै सान्त्वना दिइरहेका थिए। हो दर्शकवृन्द, यता निकै कुराहरूले उनलाई तनाव भइरहेको बेलामा भुन्टी पनि एउटा भिरमा पुग्छिन् र निकै कुराहरू सोध्छिन्, मैले तपाईँहरूलाई कहिले पनि सुख दिन सकिनँ बुवा आमा, मैले कहिले पनि तपाईँहरूको मायालाई चिन्न सकिनँ, आज मैले धेरै कुराहरू सोच्न म बाध्य भएको छु भन्दै भुन्टी भिरबाट हाम फालेकी हुन्छन्। र त्यसो पनि आफ्नो बहिनी खोज्दै हिँडेका टोकालेले पनि यी कुराहरू सबै कुराहरू सम्झिरहेका थिए। यता भूपेन्द्रलाई बाटो छेकेर उनले सबै कुराहरू भनिसकेका थिए, मेरो बहिनीलाई कहाँ पुर्याइस्, मेरो बहिनी सकुशल ल्याएनस् भने तँलाई म के गर्छु भन्ने कुरा मलाई थाहा छ भन्दै उनलाई धम्की दिइसकेका थिए भने यता भूपेन्द्रले पनि भनिसकेका थिए, म भूपेन्द्र हो, तँ जस्तो सडक छापले मलाई केही पनि गर्न सक्दैनस्, बुझिस् भन्दै उनले निकै गालीगलौज त्यहाँ पनि गरेका थिए। र दर्शकबिन उनीहरू दुईजना बिच निकै भनाभन भएको थियो। र दर्शकबिन यता टोकले आफू खोजेर गइरहेको बेलामा भुन्टीले हाम फालेकी थिइन्, तर भुन्टीलाई त्यो हाम फाल्दै देख्दा टोकलेले समाएर बचाएका थिए आफ्नो बहिनीलाई। तर पनि उनीहरूले आफ्नो बहिनी कहाँ गएको भन्ने थाहा थिएन, तर उनले एक्कासी बहिनी हाम फालेको देखेर उनले बचाइसकेपछि आगामी भागमा के होला त दर्शकबिन? हो दर्शकबिन, आगामी भागमा कि त भुन्टीले न्याय पाएको हेर्न चाहन्छौँ, अर्थात् भुपेन्द्र जेल परेको हेर्न चाहन्छौँ हामी, ती भुपेन्द्रलाई गरेका ती दुश्मनसँग मिलेर बसेका ती केटीहरू जेल परेको हेर्न चाहन्छौँ हामी। त्यत्तिकैमा हामीलाई पनि बिदा दिनुहोस्। हस्त,